नमस्कार, हजुरहरुलाई हाम्रो च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज हामी तपाईहरुलाई एकदमै उपयोगी जानकारी लिएर आएका छौँ, त्यसैले हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै यसको बारेमा अरूलाई पनि जानकारी गराउनको लागि सक्दो सेयर गरिदिनुहोला, किनभने यसको बारेमा सबैलाई सचेत बनाउनु अनिवार्य रहेको छ। आज हामीले कुरा गर्ने विषय हो कोरोना भाइरस। आजको श्रृङ्खलामा हामीले कोरोना भाइरस के हो, यो कहाँबाट सुरुवात भयो, यसका लक्षण के के हुन् र यसबाट बच्ने उपायहरूको बारेमा हामी तपाईहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। हामीले आजसम्म कोरोना भन्ने शब्द बियरको ब्रान्ड, सफ्टवेयर र सूर्यमा सुन्दै आएका थियौँ, तर अहिले यो कोरोना एउटा खतरनाक भाइरसको रूपमा फैलिरहेको छ। यसलाई मानव निर्मित भाइरस पनि भन्ने गरिन्छ। खासमा यो भाइरस केबाट उत्पत्ति भयो भन्ने कुरा अहिलेसम्म पनि पत्ता लागिसकेको छैन, तर विशेषज्ञहरू यो भाइरस जनावरबाट उत्पत्ति भएको भन्ने गर्दछन्। सन् 2019 को अन्तिमतिर चीनको वुहान प्रान्तमा पहिलो पटक देखा परेको यो भाइरसले संसारभरि तहल्का मचाइरहेको छ। चीनका सरकारी चिकित्सा सल्लाहकार जोङ नाङ्साले यो मुसाको माध्यमबाट फैलिएको हुन सक्ने बताए लगत्तै चीनका वैज्ञानिकहरूले यसको बारेमा अनुसन्धान गरी हेर्दा सुरुमा चमेराबाट सर्पमा र पछि सर्पबाट मानिसहरूमा फैलिएको अनुमान लगाएका छन्। चीनमा चमेराको सुप अत्याधिक रूपमा फेमस हुनुका साथै यो सबैभन्दा धेरै पिउने पनि गरिन्छ, खास गरी वुहान क्षेत्रमा जहाँ यो भाइरस फैलिएको थियो। विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि भाइरस जनावरबाटै आएको तर कुन जनावरबाट फैलिएको हो भन्ने कुरा यकिन नभएको बताएको छ। वैज्ञानिक अनुसन्धान अनुसार कोरोना भाइरस एउटा पेथोजन हो। पेथोजन भनेको एक प्रकारको इन्फेक्सन गराउने एजेन्ट हो, जसले अन्य रोगहरूलाई अझै फैलिन सहयोग गर्ने गर्दछ। अनि साधारण भाषामा यसलाई एक प्रकारको कीटाणु पनि भन्न सकिन्छ। सर्वप्रथम चीनको वुहान प्रान्तमा देखा परेको यो भाइरस अहिलेसम्म चीनका छिमेकी देश दक्षिण कोरिया, जापान, नेपाल हुँदै Singapore, Taiwan, Thailand, Vietnam, Macau, England साथै अमेरिकासम्म पुगेको छ। जनवरी 28 तारिक बेलुकासम्म चीनमा 106 जनाको मृत्यु भइसकेको छ भने यसबाट 4500 भन्दा धेरै मानिसहरू संक्रमित भएको पाइएको छ। नेपालमा पनि यो भाइरस भित्रिएको छ। चीनमा अध्ययन गर्न गई फर्किएका नेपालीहरूमा यो भाइरसको संक्रमण रहेको पाइएको छ। त्यसैले हामी पनि सतर्क रहनु आवश्यक छ। यसलाई ठूलो रूपमा नलिई यसबाट बच्ने उपाय अपनाउनु नै सबैभन्दा राम्रो उपाय हुनेछ। अनि यो संक्रमणबाट बच्नको लागि सधैँ मास्कको प्रयोग गर्नुपर्दछ। धेरै भिडभाड भएको ठाउँमा सकेसम्म नजानुहोस्। स्वास्थ्य परीक्षण नगरिएका जनावरको मासु नखानुहोस्। यति गर्दा गर्दै पनि उच्च ज्वरो आयो भने, रुगाखोकी लगातार लाग्यो भने, शरीरमा थकानको महसुस भइरहेको खण्डमा तुरुन्त स्वास्थ्य केन्द्रमा गएर स्वास्थ्य परीक्षण गराउनु हुन अनुरोध गर्दछौँ। आजलाई यो जानकारी यति मात्रै। फेरि अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तबसम्मको लागि बिदा हुन्छौँ। धन्यवाद।